उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हाम्रो कार्यक्रम सुरु हुन लागेको जानकारी गराउँछु। यत्र त्यत्र छरिएर बस्नु भएको छ भने कृपया आफ्नो स्थान ग्रहण गरिदिनु हुन अनुरोध गर्दै मञ्चतर्फ ध्यान आकर्षित गर्दछु। अब 2-3 मिनटपछि कार्यक्रम सुरु हुनेछ, कृपया आफ्नो स्थान ग्रहण गरिदिनुहोला। लोकार्पण समारोहमा भेला भएका छौँ, यहाँहरू सबैलाई स्वागत छ। कार्यक्रमको सुरुवातीमै तपाईहरूको लागि एउटा सरप्राइज राखिएको छ, एउटा विशेष उपहार। यस्तो उपहार जुन यहाँ आउनुभएको सबैजनालाई त पुग्छ नै, यहाँ आउन नसक्नु भएकाहरूको लागि पनि पुग्छ। यस्तो उपहार जुन जति बाँड्यो त्यति नै बढ्छ। अनुमान लगाउनुहोस् त के होला त्यो अचम्मको उपहार? गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी अभिनयकी रानी, कलाकार तथा नायिका श्री केकी अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब आजका नायक अर्थात् गुलाबी उमेरका लेखक र सेतो धर्ती उपन्यासका लागि मदन पुरस्कार विजेता श्री अमर न्यौपानेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको बारेमा छोटो परिचय दिन चाहन्छु। उहाँको पहिलो आख्यान पानीको घाम, यसले 2066 सालमा पद्मश्री साहित्य पुरस्कार पाएको थियो। त्यस्तै गरी उहाँको अर्को रचना सेतो धरतीले 2068 सालमा मदन पुरस्कार जित्न सफल भएको थियो र उहाँको अर्को कृति करोडौं कस्तुरीले 2015 सालमा बेलायतबाट पाइने अनेवा नक्षत्र पुरस्कार जित्न सफल भएको थियो। सक्दैनौ,
नदीले आफैलाई बग्नबाट कहाँ रोक्न सक्छ र? म त नदी हुँ, म त नदी हुँ, तिम्रो उमेर हुँ।
कहिले आउँछौ त फेरि?
मेरो जीवनको बाटो एकतर्फी छ।
अवश्य पनि। कस्तो अचम्म है, आफ्नो उमेर आफ्नो बसमा नहुने। बसमा हुने भएको भए म अहिले पनि त्यही 13 वर्षकी किशोरी हुन्थे होला। अब भने कार्यक्रमलाई अगाडि बढाउँ र वक्ता, मोडल तथा अभिनयकी रानी श्री केकी अधिकारीज्यूलाई।
नमस्कार सम्पूर्णमा नमस्कार। फेरि पनि एकपटक सुन्नु भएन जस्तो लाग्यो परसम्म। आवाजलाई मैले अलिकति तेजिलो बनाएँ, आँखालाई जस्तै। धेरैजनाले मलाई जसरी निहालिरहनु भएको छ, मैले अझ धेरैलाई निहालिरहेकी छु, त्यसैले मेरो ढुकढुकी अझ बढ्दो छ। यहाँ प्राय गरेर यस प्रकारको समारोह मेरो लागि एउटा कलाकार भएको नाताले केही नौलो हुने गर्छ। धेरै नौलो अनुहारहरू देखिरहेकी छु, नौलो हुँदाहुँदै पनि आफ्नो लाग्ने जस्तो, र धेरै आफ्ना अनुहारहरू पनि देखिरहेछु जो नौलो जस्तो लागिरहेछन्। मेरो गुलाबी उमेर मैले सँगै बिताएकी मेरो साथी, मेरो अन्तर मनलाई बुझ्ने साथी रिमाजी आज यहीँ अगाडि बसेर मैले लोकार्पण गर्ने कार्यक्रमलाई हेर्न आउनुभएको छ। त्यस कारणले पनि सायद म अलिकति बढी नर्भस छु, किनभने नौला अनुहारभन्दा चिनेका अनुहारसँग अलिकति बढी अप्ठ्यारो महसुस हुँदो रहेछ, के बोल्ने हो, कसरी जज गर्ने हो भन्ने कुरामा। सर्वप्रथम म एकदमै खुसी छु, मैले यो इन्भिटेसन पाएकी छु। पहिला त मलाई विश्वासै भएन, मेरो फोनमा एउटा अनौठो नम्बर आयो जुन सेभ थिएन, तर thanks to technology true कलरले अमर न्यौपाने भनेर त्यो नाम देखायो। म एकदम सरप्राइज भएँ, यो साँच्चीकै कल मलाई आएको हो कि होइन, किनभने भर्खर मात्रै केही दिन अगाडि सेतो धर्ती पढ्दै गरेको म पाठक होइन, अमर न्यौपानेजीकै फोन मलाई आएको हो त भन्ने कुराले मलाई एकदमै झकझगायो। त्यसपछि कन्फर्म गर्नलाई प्रायः जसो अननोन नम्बरहरू नउठाउने मान्छे मैले हतार हतार दुई कलमै त्यो कललाई उठाइहालेँ। हुन्छ नि, एउटा गुलाबी उमेरमा पहिलोचोटि प्रपोज राख्ने केटा, आफूले चाहेको केटा, मन पराएको केटाले कल आउँदाखेरि कस्तो प्रकारको ढुकढुकी हुन्छ, ठ्याक्कै त्यस्तै मैले अनुभव गरेँ उहाँको कल उठाउँदा। उहाँको प्रपोजल मेरो लागि किताब गुलाबी उमेरलाई लोकार्पण गरिदिने थियो, तर मेरो लागि भने एकदमै ठुलो अवसरको रूपमा लिएँ। मैले मेरा बनेका सबै प्लान्सहरू यो विकको लागि पोस्टपोन गरेँ, क्यान्सल गरेँ, किनभने यो समारोहमा आउँदाखेरि मैले धेरै कुरा सिक्ने अवसर पाउनेछु। यो माहौल मेरो लागि नयाँ हुनेछ, नयाँ अनुहार, नयाँ व्यक्तिसँगको चिनजानले ममा धेरै ज्ञानहरू भरिनेछ भन्ने हिसाबले मैले यो मौकालाई चाहिँ आफ्नो हातबाट जान दिइनँ र आज म यहाँ छु। यति मिठो बोलिदिनु भयो उहाँले फर्स्टमा। गुलाबी उमेर कि पोस्टरमा हुनुभयो कि सायद उहाँ नै हुनुहुन्छ कि जस्तो पनि लाग्यो हो। ओहो, मैले यति निहालेको रहेछु त्यो तस्बिरलाई, उहाँलाई मैले ठ्याक्कै चिनेँ। यहाँहरूले चिन्नुभएको थियो कि थिएन होला? पुस्तक एकचोटि राम्रोसँग अब त निहाल्न सक्नुहुन्छ यहाँले, किनभने आजबाट यहाँहरूको भइसकेको छ। उहाँ नै हो। मलाई पुस्तक पढिराख्दाखेरि अहिले यो इमेज देख्दाखेरि उहाँकै कथा हो कि जस्तो लाग्यो, तर होइन, यो सबैको कथा हो, मेरो कथा हो, यस धरतीमा भएका सम्पूर्ण किशोरीहरू।
मलाई त मिन्स भएको थाहा छैन, होइन? सुत्केरी हुँदा कस्तो हुन्छ भन्ने पनि थाहा छैन। सोधे पनि त आमाले श्रीमतीले भनेको थाहा पाए पनि त दुखेकै त थाहा छैन नि, थाहा छैन, होइन? बुहिनीहरू आमाहरू, आमा त अब हुनुहुन्न, श्रीमती जसको आमा पनि हुनुहुन्छ, अझै तलै के उमेर अरे, मखमली उमेरकी आमालाई पनि मिन्स हुन्छ। उहाँहरू पटुका भुँडीमा कसेर सबै काम छोडेर सुतेको पनि देखाएको छ, तर जति माया गरेर छेउमा गए पनि दुखेको त हुँदैन। भने यो किताबको मत अमर न्यौपानेले पाउने भनेको के के अधिकारीहरूबाट हो। उहाँहरूले चाहिँ कति भोट दिनुहुन्छ, कति नम्बर डिस्ट्रिक्सन दिनुहुन्छ कि मेरिट मात्रै दिनुहुन्छ कि पास गराउनुहुन्छ, त्यो उहाँहरूले जान्ने हो।
उहाँले भनेअनुसार उहाँको हृदयले जन्माएको यो सन्तानको बारेमा केही शब्दहरू व्यक्त गर्नका लागि।
आदरणीय धरावासी दाई, आदरणीय केकी अधिकारीजी, उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू सबैमा मेरो हार्दिक नमस्कार। केही खुसी, केही डर, केही उत्साह, केही दकस लिएर यो मञ्चमा उभिएको छु। यी सबै कुराहरू लिएर मञ्चमा उभिँदाखेरि मनोलोक एकदमै सेतो हुँदो रहेछ। मेरो दिमागमा अहिले, मेरो मनोलोकमा अहिले केही छैन, खाली सेतो जस्तो भएको छ। त्यसैले मलाई किताब बोल्न मन लागेको छ। एकछिन किताब बोल्छु, त्यसपछि मेरो मनोलोकमा केही शब्दहरू फुर्नेछन्, त्यसपछि म किताबमाथि केही कुराहरू, आफ्ना लेखनका अनुभवहरू राख्नेछु। अझ उनलाई धन्यवाद दिनुपर्ने केही कोसेलीहरू छन्। ती कोसेलीहरू केही दिनमा क्रमशः यहाँहरूले हेर्न सुन्न पाउनुहुनेछ, जहाँ रुजुको र अरू साथीहरूको पनि एकदमै ठुलो फोर्क्यू लगायत अरू धेरै साथीहरूको पनि एकदमै धेरै भूमिका छ। सबैलाई धेरै धेरै धन्यवाद। मैले जो जसलाई धन्यवाद भन्न छुट्याएँ उहाँहरूलाई पनि धेरै धन्यवाद। हस्।
अमर सरलाई जति सुने पनि सुनिरहँ जस्तो लाग्ने उहाँका शब्दहरू मलाई फेरि पनि आफू स्कुलमा भएको अनुभव भइरहेको छ। अमर सरलाई धेरै धेरै बधाई तथा शुभकामना। यो उपन्यास पनि तपाईँका अघिल्ला उपन्यास जस्तै सफल र सार्थक बनोस्। र अन्त्यमा अब हामी हाम्रो कार्यक्रमको अन्त्यतिर आएका छौँ, तर जाँदा जाँदै केही कुरा भन्न चाहन्छु। नजिकै दसैँ आउँदैछ। गुलाबी उमेर यहाँहरूका लागि दसैँको कोसेली र टीका लाउँदा दक्षिणा बन्न सकोस्, जन्मदिन तथा विवाहका लागि उपहार बन्न सकोस्, आफन्त र साथीभाइहरूलाई भेट्नका लागि सौगात बन्न सकोस्। सबैभन्दा बढी त गुलाबी उमेरका किशोर किशोरीको लागि सबैभन्दा नजिकको साथी बन्न सकोस्। अब हामी सबैका प्रिय लेखकसँग पुस्तक हस्ताक्षर कार्यक्रम गर्दैछौँ। पुस्तकको मूल्य रहेको छ 498, तर आज यसको मूल्य छ 400। पुस्तक लिनुभन्दा अगाडि कुपन लिनु जरुरी छ। जसले लिनुभएको छैन कृपया पहिला कुपन लिनुहोला, त्यसपछि पुस्तक हस्ताक्षरको कार्यक्रममा जानुहोला।